साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। प्रेममा भएको हार मर्नु मात्र हो त, प्रेममा भएको हार मर्नु मात्र हो त, छैन र बाँच्ने आधार मर्नु मात्र हो त। प्रेममा भएको हार मर्नु मात्र हो त, छैन र बाँच्ने आधार मर्नु मात्र हो त। उसले छोडे मर्छु भन्नेहरू हो, उसले छोडे मर्छु भन्नेहरू हो, तिमी बाँच्नुको सार मर्नु मात्र हो त। सुर्खेत ठेगाना हुने मुक्तक स्रष्टा अनमोल शर्माको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको आजको यो अर्को नयाँ श्रृङ्खला लिएर म यहाँहरूको रेडियो सेटमा सदा चाहिँ उपस्थित भइसकेको छु। सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि कार्यक्रमको साथमा म मधुसुदन घिमिरे। रेडियो कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार यसै समय अर्थात् रातको 9:15 देखि 10 बजेसम्म हामीलाई यहाँहरूले पश्चिमका 5वटा एफएमबाट प्रत्यक्ष सुन्दै हुनुहुन्छ। नेपाली साहित्यको एउटा चोटिलो विधा मुक्तक, जसको संरक्षण, सम्वर्धन र विकासका लागि समर्पित रेडियो कार्यक्रम मुक्तक आयाम तपाईँहरू सुन्दै हुनुहुन्छ। यति बेला कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जको फ्रिक्वेन्सीबाट, इन्टरनेट अनलाइनमा रेडियोको आफ्नै वेबसाइटहरूबाट तपाईँहरूले सुन्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ यहाँहरूले यति बेला सुन्दै हुनुहुन्छ। आजको यो श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु। यो साथ रहनेछ अबको करिब 10 बजेसम्म। 10 बजेसम्म हामीलाई यहाँहरूले सुनेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। मुक्तक आयामको आजको श्रृङ्खला पनि एउटा सम्झना योग्य श्रृङ्खला बनाउने प्रयास मेरो रहेको छ, जस अन्तर्गत हामीले आज यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई वाचन गर्नेछौँ। त्यो पनि छनौटमा विशेष 15वटा मुक्तक, उत्कृष्ट 15 मुक्तकहरूलाई आज हामीले छानेर ल्याएका छौँ। हाम्रो फेसबुक पेज मुक्तक आयाममा यहाँहरूले कमेन्ट गर्नुभएको थियो हाम्रो स्ट्याटसमा, अब आउने श्रृङ्खलाका लागि मुक्तक पठाउनुहोला भनेर हामीले स्ट्याटस अपलोड गरेका हुन्छौँ र सोही स्ट्याटसमा आएका कमेन्टहरूमध्ये छनौट गरेर 15वटा मुक्तकलाई आज मैले लिएर आएको छु। यो श्रृङ्खलामा पनि हामीलाई धेरै साथीहरूले मुक्तक पठाउनु भएको छ। करिब 50 जना साथीहरूले हामीलाई मुक्तक पठाउनु भएको थियो कमेन्ट मार्फत। त्यसै गरी 3 जना साथीहरूले आफ्नै आवाजमा मुक्तक रेकर्ड गरेर हामीलाई हाम्रो फेसबुक पेजको इनबक्समा चाहिँ अडियो क्लिप पठाइदिनु भएको छ र तपाईँहरूले वाचन गर्नुभएको मुक्तक र 15वटा छनौट गरिएका मुक्तकहरू आज मैले यहाँहरू समक्ष वाचन गर्नेछु। साथै भोइसमा आएका मुक्तकहरूलाई पनि मैले कार्यक्रमबाट प्रसारण गर्नेछु। सँगै नेपाली विभिन्न साङ्गीतिक आवाजहरूलाई पनि हामीले जोड्दै जानेछौँ। कार्यक्रमको सुरुवाती चरणमा मैले कार्यक्रमको उठान गरिसकेको छु सुर्खेत ठेगाना हुने मुक्तक स्रष्टा अनमोल शर्माको मुक्तकबाट। अब हामी मुक्तकलाई नै जोड्दै जानेछौँ। त्योभन्दा अगाडि स्वीकार्नुहोस् आजको लागि कार्यक्रमको पहिलो साङ्गीतिक आवाज। त्यस पछाडि म कार्यक्रम मुक्तक आयाममा फेरि आउनेछु। कार्यक्रम सुन्दै रहनुहोला।
पठायौ खुसीको श्रृङ्खला शुल्क कति पर्छ? पठायौ खुसीको श्रृङ्खला शुल्क कति पर्छ? एकै नजरले पार्यौ थला शुल्क कति पर्छ? पठायौ खुसीको श्रृङ्खला शुल्क कति पर्छ? एकै नजरले पार्यौ थला शुल्क कति पर्छ? प्यान दर्ता छैन मेरो मूल्य वृद्धि हुँदैछ। प्यान दर्ता छैन मेरो मूल्य वृद्धि हुँदैछ। मैसा मुस्कानको बदला शुल्क कति पर्छ? भूमिस्थान 6 सिमले धादिङ स्थायी ठेगाना हुने मुक्तक स्रष्टा सौगात रिजालको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा तपाईहरुलाई फेरि एकपटक स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु आजको यो श्रृङ्खलामा र आजको मुक्तक आयाम वाचन विशेष मैले बनाइरहेको छु। यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामीले छनौट गरेर उत्कृष्ट 15वटा मुक्तक आज वाचन गर्नेछौँ। साथै 3 जना साथीहरूले आफ्नै आवाजमा मुक्तक हामीलाई रेकर्ड गरेर पठाउनु भएको छ, तिनै मुक्तकहरूलाई पनि मैले जोड्दै जानेछु। तसर्थ आजको कार्यक्रम एकदमै रोचक हुनेछ। राम्रा राम्रा मुक्तकहरू हामीलाई यो श्रृङ्खलामा प्राप्त भएका छन्। सदा चाहिँ ती मुक्तकहरूलाई मैले वाचन गर्दै जानेछु। यहाँहरूले सुनेर साथ दिनुहोला। हामी 10 बजेसम्म गुन्जनेछौँ। कार्यक्रम मुक्तक आयाममा अब भने ढिलो नगरी मुक्तकहरूलाई नै अगाडि जोड्न चाहन्छु। गर्ने छैन मैले तिमीलाई कर बस्न सक्छौ भने, गर्ने छैन मैले तिमीलाई कर बस्न सक्छौ भने, मबाट तिमी अलगिएर अगर बस्न सक्छौ भने, गर्ने छैन मैले तिमीलाई कर बस्न सक्छौ भने, मबाट तिमी अलगिएर अगर बस्न सक्छौ भने, कुनै बाधा अड्चन बनी आउने छैन तिम्रो जिन्दगीमा, कुनै बाधा अड्चन बनी आउने छैन तिम्रो जिन्दगीमा, खुसी भएर जिन्दगीभर बस्न सक्छौ भने। आदर्श गाउँपालिका 3 डोटी स्थायी ठेगाना हुने मुक्तक स्रष्टा राजेन्द्र कविको मुक्तक मैले यहाँनिर वाचन गरेँ। हाल दक्षिण भारतमा उहाँ रहँदै आउनुभएको छ। आदर्श गाउँपालिका 3 डोटीबाट हामीले यो मुक्तक लियौँ। तिम्रो जिन्दगीमा म तिमीलाई तिम्रो बाधा अड्चन बनेर कदापि पनि म आउने छैन तिम्रो जिन्दगीमा, तिमी खुसी भएर बस्न सक्छौ भने तिम्रो खुसी नै मेरो खुसी हो भन्ने एउटा भाव चाहिँ यसमा थियो यो मुक्तकमा। कार्यक्रम मुक्तक आयाममा अर्को मुक्तक अबको क्रममा म यहाँ जोड्न चाहन्छु। आज धेरै मुक्तकहरू वाचन गर्नुपर्नेछ, त्यो भएर पनि थोरै हतार गर्दैछु। यहाँहरूले सुनेर साथ दिँदै हुनुहुन्छ। अर्को मुक्तक अबको क्रममा। केही भएन परिवर्तन कसरी चलाउने होला, केही भएन परिवर्तन कसरी चलाउने होला, समस्या बढ्दैछ झन कसरी चलाउने होला। केही भएन परिवर्तन कसरी चलाउने होला, समस्या बढ्दैछ झन कसरी चलाउने होला। न प्रशस्त पैसा छ मसँग न त जागिर, न प्रशस्त पैसा छ मसँग न त जागिर, चिन्ता लाग्छ जीवन कसरी चलाउने होला। पश्चिम रुकुमका मुक्तक स्रष्टा केशर बाबु मगरको यो मुक्तक मैले वाचन गरेँ। पैसा नभएर जागिर नपाएर जीवन चलाउन एकदमै गाह्रो भइरहेको छ, कष्टकर भइरहेको छ जिन्दगी भन्ने कुरा मुक्तकबाट उल्लेख गर्नुभएको थियो। र आजभोलि यो एउटा समस्या पनि हामीले भोग्दै आइरहेका छौँ। आफू सक्षम हुँदाहुँदै पनि जागिर नपाएका धेरै उदाहरणहरू हामीले पाइरहेका छौँ। यस्तै कुराहरू, यस्तै सामाजिक विषयहरूलाई मुक्तकबाट उठान गर्नुभएको थियो। धन्यवाद दिन चाहन्छु मुक्तक स्रष्टा केशर बाबु मगरजीलाई। रुकुम पश्चिमबाट हामीले यो मुक्तक वाचन गर्यौँ। जति गरे नि आराम निको भएन, जति गरे नि आराम निको भएन, बढिरह्यो दुख्ने काम निको भएन। जति गरे नि आराम निको भएन, बढिरह्यो दुख्ने काम निको भएन। वर्षौं अघि प्रेममा पाएको चोटको, वर्षौं अघि प्रेममा पाएको चोटको, रहिरह्यो मुटुमा डाम निको भएन। धर्मराज उपाध्याय बझाङबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। धर्मराज उपाध्यायज्यूलाई धन्यवाद दिन चाहन्छु मुक्तकका लागि। निकै राम्रो मुक्तक हामीले छनौट गरेर मुक्तकहरू वाचन गरिरहेका छौँ। तपाईँहरूलाई फेरि एकपटक भन्न चाहन्छु, हाम्रो फेसबुक पेज मुक्तक आयाममा यहाँहरूले मुक्तक कमेन्ट गर्न सक्नुहुन्छ। हामीले त्यहाँ स्ट्याटस अपलोड गरेका हुन्छौँ हरेक साता। त्यो स्ट्याटसमा यहाँहरूले कमेन्ट गर्नुहोस् र कमेन्टबाट छनौट भएर आएका 15वटा मुक्तकलाई उत्कृष्ट 15 राम्रा मुक्तक मलाई मेरो विचारमा राम्रा लागेका मुक्तकहरूलाई मैले लिएर आउने गर्दछु र आफ्नै आवाजमा यहाँहरूले मुक्तक पनि पठाउन सक्नुहुनेछ। यति बेलाको क्रममा छनौटबाटै आएको अर्को मुक्तकलाई म यहाँनिर वाचन गर्न चाहन्छु। नमानी भए नमानी डर बन्न सक्थे म, नमानी भए नमानी डर बन्न सक्थे म, दुनियाँलाई दिलाइ भर बन्न सक्थे म। नमानी भए नमानी डर बन्न सक्थे म, दुनियाँलाई दिलाइ भर बन्न सक्थे म। तिम्रोलाई माया देखाउन बुद्ध बनिरहे, तिम्रोलाई माया देखाउन बुद्ध बनिरहे, चाहेको भए हिटलर बन्न सक्थे म। सिन्धुपाल्चोक चौतारा स्थायी ठेगाना हुने मुक्तक स्रष्टा नवराज विष्ट सफलको यो मुक्तक मैले वाचन गरेँ। हाल उहाँ काठमाडौँमा रहँदै आउनुभएको छ। धन्यवाद दिन चाहन्छु नवराज विष्टजीलाई। नवराज विष्ट सफलको मुक्तक मैले भर्खरै यहाँनिर जोडेँ। माया देखाउनको लागि म बुद्ध बने, म शान्त भएर मैले माया गर्दै गएँ। चाहेको भए म पनि उस्तै कठिन परिस्थिति, उस्तै क्रूर परिस्थिति आएको भए हिटलर बन्न पनि म सक्थेँ भन्ने खालको एउटा भाव चाहिँ यहाँबाट हामीलाई बताउनु भएको छ। यति बेलाको क्रममा हामीलाई कार्यक्रममा आफ्नै आवाजमा मुक्तक रेकर्ड गरेर पठाउनु भएको छ। उहाँ साथीको मुक्तक सुन्ने बेला भएको छ। ध्रुव सञ्जेल, कालीकोट उहाँको स्थायी ठेगाना, हाल चितवन भरतपुरमा रहँदै आउनुभएको छ। ध्रुव सञ्जेलजीले हामीलाई फेसबुक पेजमा मुक्तक पठाउनु भएको थियो। अडियो क्लिप हामीसँग रहेको छ। यति बेला सुनौ ध्रुव सञ्जेलजीको मुक्तक उहाँकै आवाजमा।
नमस्कार, म ध्रुव सञ्जेल, पचाल झरना गाउँपालिका वार्ड नम्बर 8 कालीकोट, हाल भरतपुर 10 चितवनबाट। रहरहरू सबै थाती राखेर, बाध्यतालाई माथि राखेर, रहरहरू सबै थाती राखेर, बाध्यतालाई माथि राखेर, तिमी धारिलो खुकुरी बनेर आउनु, तिमी धारिलो खुकुरी बनेर आउनु, म आउँछु अचानोमा छाती राखेर, म आउँछु अचानोमा छाती राखेर, तिमी धारिलो खुकुरी बनेर आउनु, म आउँछु अचानोमा छाती राखेर। धन्यवाद।
धन्यवाद दिन चाहन्छु म ध्रुवजीलाई। आगामी दिनहरूमा पनि मुक्तक हामीलाई पठाउँदै रहनुहोला। एकदमै मिठो मुक्तक, अझै राम्रा मुक्तकहरू लेख्दै जानुहोला। कार्यक्रमबाट शुभकामना पनि व्यक्त गर्न चाहेँ। कार्यक्रम मुक्तक आयाममा छौँ, म मधुसुदन घिमिरे छु। हाम्रो सहयात्रा रहनेछ अबको करिब 10 बजेसम्म। अहिलेको लागि एउटा साङ्गीतिक आवाजको पालो भइसकेको छ। यो हामी गीत सुनौँ, त्यस पछाडि कार्यक्रममा यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई मैले लिएर आएको छु। कतै नजानुहोला। सबै ठालुहरू मिलेर मुद्दा हाल्ने तयारी गरियोस्, सबै ठालुहरू मिलेर मुद्दा हाल्ने तयारी गरियोस्, होइन भने यो कुसंस्कारलाई फाल्ने तयारी गरियोस्। सबै ठालुहरू मिलेर मुद्दा हाल्ने तयारी गरियोस्, होइन भने यो कुसंस्कारलाई फाल्ने तयारी गरियोस्। यो जाडोमा छाउगोठ त जाँदै जान्न आमा म, यो जाडोमा छाउगोठ त जाँदै जान्न आमा म, बरु मलाई गाउँबाटै निकाल्ने तयारी गरियोस्। कुबिन्डे खोटाङ स्थायी ठेगाना हुने मुक्तक स्रष्टा विष्णु उपरकोटीको मुक्तक मैले यहाँनिर वाचन गरेँ। विष्णुजीलाई धन्यवाद दिन चाहन्छु। हामीले भर्खरै वाचन गऱ्यौँ कार्यक्रम मुक्तक आयाममा विष्णु उपरकोटीजीको मुक्तक। हामीले यी सम्पूर्ण मुक्तकहरू कार्यक्रम मुक्तक आयामको फेसबुक पेजबाट छनौट गरेर उत्कृष्ट राम्रा मुक्तकहरूलाई हामीले वाचन गरिरहेका छौँ। सम्पूर्ण श्रोताहरूलाई एकपटक स्वागत गर्न चाहन्छु। कार्यक्रम मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ। पश्चिमका 5वटा एफएमबाट हामी गुन्जिरहेका छौँ। कपिलवस्तुमा हामीलाई सुन्दै हुनुहुन्छ रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, त्यसै गरी गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। विभिन्न इन्टरनेट अनलाइनबाट पनि सुन्दै हुनुहुन्छ। साथै हामीलाई हाम्रो फेसबुक पेज मुक्तक आयामबाट प्रत्यक्ष लाइभ सुन्दै हुनुहुन्छ। त्यसै गरी नेपाली अडियो बुक पडकास्टबाट पनि यहाँहरूले हाम्रो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। नेपाली अडियो बुक एप्लिकेसनमा पनि हाम्रो कार्यक्रम अपलोड भइरहेको छ प्रत्येक श्रृङ्खला। साथै युट्युबबाट मुक्तक आयाम सर्च गरेर यहाँहरूले सुन्न सक्नुहुन्छ। तपाईँहरूलाई जुन प्लेटफर्म उपयुक्त लाग्छ त्यहाँबाट कार्यक्रमलाई सुन्दै आइरहनु भएको छ। कार्यक्रममा आज म यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई नै वाचन गरिरहेको छु। अबको लागि अर्को मुक्तक यहाँनिर वाचन गरौँ। खै कस्तो हो त्यो मन अचम्म लाग्छ, खै कस्तो हो त्यो मन अचम्म लाग्छ, खोज्छ टाढिन झन्झन अचम्म लाग्छ। खै कस्तो हो त्यो मन अचम्म लाग्छ, खोज्छ टाढिन झन्झन अचम्म लाग्छ। जसलाई असल मित्र सम्झिएको थिएँ, जसलाई असल मित्र सम्झिएको थिएँ, उही काट्न खोज्छ गर्दन अचम्म लाग्छ। यो मुक्तक मैले वाचन गरेँ महेन्द्र छेत्री स्पन्दनको। उहाँको स्थायी ठेगाना पूर्वी चौकी गाउँपालिका 2 डोटीमा रहेको छ भने हाल काठमाडौँ कलङ्कीबाट हामीलाई यो मुक्तक सम्प्रेषण गर्नुभएको छ। सम्पूर्ण आफ्नो ठेगानाहरू खुलाएर मुक्तक पठाउनु भएको छ। महेन्द्र छेत्री स्पन्दनजीलाई धन्यवाद दिन चाहन्छु मुक्तकका लागि। आगामी दिनहरूमा हामीलाई मुक्तक पठाउँदै जानुहोला। हामीले छनौटबाट यी मुक्तकहरू वाचन गरिरहेका छौँ। यदि यहाँहरू पनि मुक्तक लेख्नुहुन्छ र हाम्रो कार्यक्रमबाट सम्प्रेषण गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। MUKTAK space AAYAM यो हाम्रो फेसबुक पेज रहेको छ। यसमा हामीले अपलोड गरेको स्ट्याटसमा कमेन्टमा आफ्नो मुक्तकहरू छोड्न सक्नुहुनेछ। ठिकै थियो पहिले मन अपाङ्ग हुने भयो, ठिकै थियो पहिले मन अपाङ्ग हुने भयो, कमजोर हुँदैछु झन्झन अपाङ्ग हुने भयो। ठिकै थियो पहिले मन अपाङ्ग हुने भयो, कमजोर हुँदैछु झन्झन अपाङ्ग हुने भयो। तिम्रो बिहेको खबरपछि दिल टुटेकै कारण, तिम्रो बिहेको खबरपछि दिल टुटेकै कारण, चल्दैन अब मेरो जीवन अपाङ्ग हुने भयो। निसीखोला गाउँपालिका 4 थापा गाउँ बागलुङ स्थायी ठेगाना हुने मुक्तक स्रष्टा विमल रेग्मी प्रेमको मुक्तक मैले यहाँनिर वाचन गरेँ। तिम्रो बिहेको खबरपछि हाम्रो सम्बन्ध पनि सम्बन्ध जस्तो रहेन, मैले गरेको जुन प्रेम थियो त्यो प्रेम पनि सार्थक भएन, सफल भएन र लाग्दैछ कि अब मेरो जिन्दगी अपाङ्ग हुने भयो, मेरो जिन्दगी रोकिने भयो, धड्कन रोकिने भयो। एउटा मर्मस्पर्शी भावहरू यहाँनिर व्यक्त गर्नुभएको थियो मुक्तकबाट। बागलुङबाट हामीलाई यो मुक्तक प्राप्त भएको छ। विमलजीलाई धन्यवाद दिन चाहन्छु। यस्तै आफ्ना भावनाहरूलाई मुक्तकबाट चाहिँ तपाईँहरूले कोर्नु भएको छ। हामीले यति बेला वाचन गरिरहेका छौँ। रेडियोबाट यति बेला सुन्दै हुनुहुन्छ तपाईँहरू। अबको क्रममा कार्यक्रम मुक्तक आयाममा अर्को मुक्तक अबको क्रममा फेरि पनि। नराखी केही अधुरा बिस्तारै गर्नुपर्छ, नराखी केही अधुरा बिस्तारै गर्नुपर्छ, मनका रहरहरू पुरा बिस्तारै गर्नुपर्छ। नराखी केही अधुरा बिस्तारै गर्नुपर्छ, मनका रहरहरू पुरा बिस्तारै गर्नुपर्छ। एकैचोटि गरे आफ्नाहरू ढल्न सक्छन्, एकैचोटि गरे आफ्नाहरू ढल्न सक्छन्, यो प्रगति भन्ने कुरा बिस्तारै गर्नुपर्छ। उदयपुरका मुक्तक स्रष्टा गोविन्द लापालीको यो मुक्तक मैले वाचन गरेँ। उदयपुरबाट हामीलाई यो मुक्तक प्राप्त भएको थियो। गोविन्द लापालीजीले यो मुक्तक लेख्नु भएको छ। प्रगति भन्ने कुरा बिस्तारै गर्नुपर्छ, आफ्नाहरूले देखे भने ढल्न सक्छन् भन्ने एउटा फरक खालको भाव यहाँनिर फरक खालको विषयवस्तुमा चाहिँ मुक्तक कोर्नु भएको छ। मुक्तक वाचनलाई नै अगाडि म जोड्न चाहन्छु। अबको लागि अर्को मुक्तक। नभएपछि प्रगति छोडेर जान्छन्, नभएपछि प्रगति छोडेर जान्छन्, आफ्ना भन्ने जति छोडेर जान्छन्। नभएपछि प्रगति छोडेर जान्छन्, आफ्ना भन्ने जति छोडेर जान्छन्। जसको लागि जो घरबार छोड्छन्, जसको लागि जो घरबार छोड्छन्, आखिर उनकै श्रीमती छोडेर जान्छन्। विजयनगर गाउँपालिका 4 कपिलवस्तुका मुक्तक स्रष्टा गणेश सापकोटाको मुक्तक मैले यहाँनिर वाचन गरेँ। जसको लागि घरबार छोडेर, घरबार त्यागेर, बाआमा त्यागेर उसैको खुसीको लागि जीवन समर्पित गरिएको हुन्छ।
र अन्त्यमा आएर उसैले नै छोडेर जाने एउटा परिस्थिति, एउटा अवस्था, एउटा दुःख लाग्दो कुरा चाहिँ यहाँ मुक्तकबाट हामीलाई बताउँदै हुनुहुन्थ्यो। धन्यवाद दिन चाहन्छु गणेश सापकोटाज्यूलाई। मलाई लाग्छ तपाईँ दोस्रो पटक तपाईँको मुक्तक मैले यति बेला कार्यक्रममा वाचन गरिरहेको छु। केही नयाँ साथीहरूका मुक्तकहरूलाई पनि आज छनौटमा परेका छन् र राम्रा मुक्तक लेख्ने साथीहरू, पुराना साथीहरूका मुक्तकहरूलाई पनि मैले वाचन गरिरहेको छु। नयाँ साथीहरू, पुराना साथीहरू, सम्पूर्ण मुक्तक स्रष्टाहरूका मुक्तकहरू एकै ठाउँमा राखेर राम्रा मुक्तकहरूलाई यति बेला हामीले वाचन गरिरहेका छौँ। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन हाम्रो एउटा भनाइ नै रहेको छ कार्यक्रम मुक्तक आयामको। त्यसैले नै तपाईँहरू भर्खर मुक्तक लेख्दै हुनुहुन्छ भने पनि मुक्तक लेख्नु प्रयास गर्नुहोला। राम्रो मुक्तकहरू छन् भने हामी अवश्य पनि कार्यक्रमबाट वाचन गर्नेछौँ। कति छन् कति पीर पछुतो लाग्छ, कति छन् कति पीर पछुतो लाग्छ, भएर अभागी तकदिर पछुतो लाग्छ। कति छन् कति पीर पछुतो लाग्छ, भएर अभागी तकदिर पछुतो लाग्छ। आमाले तिलहरी बेचेर पढाएकी हुन्, आमाले तिलहरी बेचेर पढाएकी हुन्, खान सकिन मैले जागिर पछुतो लाग्छ। अविनाश सिंह ठकुरीको मुक्तक मैले वाचन गरेँ। सुर्खेत उहाँको स्थायी ठेगाना, हाल भारतमा रहँदै आउनुभएको छ। अविनाश सिंह ठकुरी, पहिलो पटक हामीले उहाँको मुक्तक वाचन गरेका छौँ। शीर्ष 15 भित्र अटाउन सफल यो मुक्तक रहेको थियो। धन्यवाद दिन चाहन्छु अविनाशजीलाई, कार्यक्रम मुक्तक आयाममा हामीलाई मुक्तक पठाउनु भएको छ। अबको लागि अर्को मुक्तक यहाँनिर म जोड्न चाहन्छु। पैसा मात्र पठाएर घरमा ढुक्क नहुनु, पैसा मात्र पठाएर घरमा ढुक्क नहुनु, माया गरेर बोलेकै भरमा ढुक्क नहुनु। पैसा मात्र पठाएर घरमा ढुक्क नहुनु, माया गरेर बोलेकै भरमा ढुक्क नहुनु। विश्वास कसैको नहुने जमाना आएको छ, विश्वास कसैको नहुने जमाना आएको छ, श्रीमती राखेर सहरमा ढुक्क नहुनु। हेटौँडाको मुक्तक स्रष्टा किरण महतको यो मुक्तक मैले वाचन गरेँ। हेटौँडाबाट हामीलाई मुक्तक पठाउनु भएको थियो। विश्वास आजभोलि कसैको पनि गर्न सकिन्न, एउटा अविश्वास निकै बढिरहेको छ आफ्ना बीच पनि। त्यो भएर हामी सचेत रहनुपर्छ, कसैको छिट्टै विश्वास चाहिँ गर्नुहुन्न भन्ने खालको एउटा भाव चाहिँ यहाँबाट बताउँदै हुनुहुन्थ्यो मुक्तकबाट किरण महतजीले। यति बेलाको क्रममा हामीलाई आफ्नै आवाजमा मुक्तक सुनाउँदै हुनुहुन्छ वीरेन्द्र सायर, बझाङका मुक्तक स्रष्टा। हामीले धेरै पटक उहाँको मुक्तक सुनिसकेका छौँ, अर्थात् मैले धेरै पटक उहाँको मुक्तक वाचन गरिसकेको छु। अब भने उहाँले नै आफ्नै आवाजमा आफ्नो मुक्तक वाचन गर्दै हुनुहुन्छ। अगाडिको आवाज सुनौ वीरेन्द्र सायरको मुक्तक।
मनले आफ्नो ठानेका झन् बोल्दै बोल्दैनन्, पराई पराई बन्न खोज्छन् बोल्दै बोल्दैनन्। मनले आफ्नो ठानेका झन् बोल्दै बोल्दैनन्, पराई पराई बन्न खोज्छन् बोल्दै बोल्दैनन्। जसलाई मैले मुटु सुम्प्युला सोचेको थिएँ, जसलाई मैले मुटु सुम्प्युला सोचेको थिएँ, मन मारेर उनी एक वचन बोल्दै बोल्दैनन्। नमस्ते, म वीरेन्द्र सायर, थलरा गाउँपालिका 2, बझाङदेखि, हाल काठमाडौँ। हजुर धन्यवाद।
यो गजबको मुक्तकका लागि वीरेन्द्र सायरजीलाई अत्यन्त धन्यवाद दिन चाहन्छु। कार्यक्रम मुक्तक आयाममा अबको क्रममा एउटा साङ्गीतिक आवाजलाई जोड्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँहरूले पठाउनुभएका मुक्तकहरूलाई लिएर म मधुसुदन फेरि आउनेछु। रेडियो सुन्दै गर्नुहोला, फेसबुक लाइभ हेर्दै गर्नुहोला, अनलाइनबाट पनि सुन्दै गर्नुहोला। हेरिन्न धन सम्पत्ति पनि त्यस्तै रहेछ, हेरिन्न धन सम्पत्ति पनि त्यस्तै रहेछ, लाग्ने होइन ओखती पनि त्यस्तै रहेछ। हेरिन्न धन सम्पत्ति पनि त्यस्तै रहेछ, लाग्ने होइन ओखती पनि त्यस्तै रहेछ। आफ्नो भन्दा अर्कैको पीर धेरै लाग्ने, आफ्नो भन्दा अर्कैको पीर धेरै लाग्ने, साँचो माया पिरती पनि त्यस्तै रहेछ।
बझाङका मुक्तक स्रष्टा गगन धामी गम्भीरको मुक्तक मैले यहाँनिर वाचन गरेँ। हामीलाई बझाङबाट यो मुक्तक पठाउनु भएको थियो। साँचो माया पिरतीमा आफ्नो भन्दा अर्काको नै बढी ख्याल हुने, बढी चासो रहने माया पिरतीमा, माया पिरती भन्ने कुरा यस्तै नै हो भन्ने भावनालाई चाहिँ मुक्तकबाट हामीलाई भन्दै हुनुहुन्थ्यो। कार्यक्रम मुक्तक आयामको यो अन्तिम चरणमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी अन्त्यतिर छौँ। अब मसँग केही बाँकी रहेका मुक्तकहरूलाई म जोड्नेछु। साथमा हामीलाई एकजना साथीले आफ्नै आवाजमा मुक्तक वाचन गरेर पठाउनु भएको छ, त्यो मुक्तकलाई पनि मैले जोड्नेछु। अहिलेको लागि अर्को मुक्तक। लाग्छ दिलको आकार फरक भएको छ, लाग्छ दिलको आकार फरक भएको छ, सधैँ जस्तो दिनबार फरक भएको छ। लाग्छ दिलको आकार फरक भएको छ, सधैँ जस्तो दिनबार फरक भएको छ। पहिले दुश्मन थियौ आज आफन्त बन्यौ, पहिले दुश्मन थियौ आज आफन्त बन्यौ, पीडा उस्तै छ प्रहार फरक भएको छ। कुमार यरीको मुक्तक मैले यहाँनिर वाचन गरेँ। पहिले दुश्मन थियौ अहिले आफन्त भएर पनि पीडा उस्तै छ, आखिर प्रहार मात्र फरक हो, पीडा अहिलेसम्म पनि उस्तै छ, दुश्मन हुँदा पनि आफन्त हुँदा पनि भन्ने एउटा कुरा यहाँनिर हामीलाई बताउँदै हुनुहुन्थ्यो। कुमार यरीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँको स्थायी ठेगाना शान्तिनगर गाउँपालिका 6 दाङमा रहेको छ। हाल मलेसिया रहनु भएको छ। मलेसियाबाट हामीलाई सायद यति बेला सुन्दै हुनुहुन्छ होला। कार्यक्रम मुक्तक आयाममा अब भने हामीलाई आफ्नै आवाजमा मुक्तक सुनाउँदै हुनुहुन्छ जमुना गौतमले। रुकुम पूर्व उहाँको स्थायी ठेगाना रहेको छ, हाल काठमाडौँमा रहँदै आउनुभएको छ। अबको लागि सुनौ जमुना गौतमको मुक्तक उहाँकै आवाजमा।
कतिले झार्लान् आँसु टम्म याद गर्नु है, कतिले झार्लान् आँसु टम्म याद गर्नु है, लाँदै गर्दा मसान घाटसम्म याद गर्नु है। म मरेको अभिनय गर्छु यति बुझ्नलाई, को कोले मान्लान् अचम्म याद गर्नु है।
धन्यवाद दिन चाहन्छु जमुनाजीलाई, हामीलाई सम्झेर मुक्तक पठाउनु भयो, आफ्नै आवाजमा वाचन गरेर पनि पठाउनु भयो। आगामी दिनहरूमा पनि पठाउँदै गर्नुहोला मुक्तक र अझै राम्रा मुक्तकहरू लेख्ने प्रयास गर्नुहोला। कार्यक्रम मुक्तक आयाममा अन्तिम मुक्तक मेरो हातमा रहेको छ। यो मुक्तकलाई म वाचन गर्न चाहन्छु, त्यस पछाडि कार्यक्रमबाट बिदा हुनुपर्ने हुन्छ। अहिलेको लागि कार्यक्रमका लागि यो अन्तिम मुक्तक। एक दिन पक्कै पर्नु छ शरण घमण्ड नगर, एक दिन पक्कै पर्नु छ शरण घमण्ड नगर, जीवन यसरी भइदिन्छ हरण घमण्ड नगर। एक दिन पक्कै पर्नु छ शरण घमण्ड नगर, जीवन यसरी भइदिन्छ हरण घमण्ड नगर। मै हुँ भन्दै दुःख दिई अरूलाई कति सताउँछौ, मै हुँ भन्दै दुःख दिई अरूलाई कति सताउँछौ, तिम्रो पनि त निश्चित छ मरण घमण्ड नगर। राप्ती 8 चितवनकी मुक्तक स्रष्टा लीला गैरे निकिताको यो मुक्तक मैले वाचन गरेँ। चितवनबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो र यो सँगै कार्यक्रमको अन्तिम मुक्तक पनि मैले वाचन गरेँ। सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु, कार्यक्रम सुनेर साथ दिनुभयो र जाँदा जाँदै हामीलाई मुक्तक पठाउने साथीहरूको नाम एकपटक लिन चाहन्छु। कार्यक्रमबाट हामीलाई मुक्तक पठाउनु भएको थियो अनमोल शर्माजीले। सुरुवाती चरणमा मैले उहाँको मुक्तक वाचन गरेको थिएँ। सौगात रिजाल, केशर बाबु मगर, धर्मराज उपाध्याय, विष्णु उपरकोटी, महेन्द्र छेत्री स्पन्दन, विमल रेग्मी प्रेम, गोविन्द लापाली, गणेश सापकोटा, अविनाश सिंह, किरण महत, गगन धामी गम्भीर, कुमार यरी र लीला गैरी निकिताजीले मुक्तक पठाउनु भएको थियो। र आफ्नै आवाजमा हामीलाई मुक्तक तीनजना साथीहरूले वाचन गरेर सुनाउनु भएको थियो। सुरुमा ध्रुव सञ्जेल, त्यसपछि वीरेन्द्र सायर र अन्त्यमा जमुना गौतमको मुक्तक हामीले सुन्यौँ। कार्यक्रमबाट अब म बिदा लिनै पर्ने हुन्छ। हामीलाई मुक्तक पठाउने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो आवाज यहाँहरूको रेडियो सेटसम्म पुर्याउन मद्दत गर्नुहुने पाँचवटा एफएमका पाँचजना प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङमा साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज र गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्जबाट सुन्नुभयो तिन्जेल, फेसबुकबाट पनि लाइभ सुन्नुभयो। सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को हप्तासम्मका लागि म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।